अब जापानमा हुनेहरूलाई त साकुरा भनेको के हो भनेर सिकाउनै परेन, भन्नै परेन। जापानमा हुनेहरूलाई साकुरा भनेको के हो भनेर भन्न थाल्यो भने चाहिँ के भन्छ, इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ है। त्यो हुँदाखेरि चाहिँ जापानमा हुनेहरूलाई त अलमोस्ट थाहा नै छँदैछ। सबैजनाले साकुरा हेरेर पनि सकिसक्नुभयो, धेरैजनाले टिकटक पनि बनाएर सकिसक्नुभयो। ओके, जापानमा नहुनेहरूलाई यो चाहिँ एउटा जापानको विशेष फुल हो, या भनौँ जापानको राष्ट्रिय फुल, हाम्रो लालीगुराँस भए जस्तै यो चाहिँ जापानको राष्ट्रिय फुल हो। र सरकारले नै अब एकदमै संरक्षण गरेर व्यवस्थित गरेर चाहिँ यसलाई चाहिँ राखेको हुन्छ। यो फुल्ने भनेको त्यही नै हो, तपाईँको मार्चबाट सुरु भएर अप्रिलको फर्स्ट विकसम्म, यही विक हो रोयल पायल रहने भनेको, त्यसपछि रहँदैन, त्यसपछि हुँदैन, झरेर सकिन्छ। र सजिलै बुझाउनु पर्दाखेरि चाहिँ धेरैजनाले भन्नुहुन्छ नेपालबाट ल्याएको पैँयु रे पैँयु भन्नुहुन्छ होइन। यो पैँयु प्रजातिकै रुख त हो, तर नेपालबाटै लिएर आएको पैँयु चाहिँ होइन। यो जताततै पाइने साकुराहरू चाहिँ नेपालबाटै लिएर आएको पैँयु चाहिँ होइन। र नेपालबाट लिएर आएको पैँयु पनि छ जापानमा, नभएको चाहिँ होइन। त्यो चाहिँ एउटा लिमिट एरियामा, सायद साइतामा केनको कुनै युनिभर्सिटीभित्र हुनुपर्छ, जहाँसम्म मैले पढेको थिएँ, त्यही नै हो, त्यहाँ छ। तर त्यसलाई पनि साकुरा चाहिँ साकुरै नै नाम दिएको छ, समथिङ अगाडि हिमालयन समथिङ केही नाम जोडेर चाहिँ नाम दिएको छ। नेपालबाट लिएर आएको पैँयु पनि छ जापानमा, नभएको चाहिँ होइन। तर यो जताततै पाइने साकुरा चाहिँ नेपालबाट लिएर आएको पैँयु चाहिँ होइन। हुन चाहिँ यो एक किसिमको पैँयु प्रजातिकै रुख हो, लगभग लगभग पैँयु नै हो भन्दा पनि फरक पर्दैन। त्यही नै हो है जापानको राष्ट्रिय फुल। यसरी संरक्षण गरेर, यसरी चाहिँ डिजाइन गरेर यसरी चाहिँ बनाइएको छ है। यो राम्रो छ देख्दाखेरि, त्यही नै हो। सायद हाम्रो पनि लालीगुराँसहरूलाई यसरी नै संरक्षण गरेर यसरी नै त्यो एउटा जङ्गलमा मजाले राख्ने हो भने लालीगुराँसहरू चाहिँ कस्तो राम्रो भ्यू बन्थ्यो होला है। तर त्यो छैन, नभए पनि हाम्रो डाँडापाखामा यत्तिकै पनि लालीगुराँस फुलिरहेकै नै हुन्छ, यत्तिकै नै राम्रो देखिरहेको हुन्छ। त्यही हो, हाम्रोमा त्यो कल्चर छैन है, हेर्न जाने त्यहाँ गएर रमाउने भन्ने छैन। तर यहाँ चाहिँ एउटा सानो सानो कुराहरूमा पनि खुसी खोज्ने ठाउँ हो जस्तो लाग्छ मलाई जापान चाहिँ। किनकि तपाईँको घरि रुखहरूले पात चेन्ज गरेको हुन्छ, त्यो हेर्न जानेको भिड हुन्छ है। घरि तपाईँको यो भनौँ न, यो अब एउटा राष्ट्रिय फुल भयो, यो फुल्ने बेलामा त अब राष्ट्रिय फुल भनेको त एउटा विशेष भइ नै हाल्यो। अब यो फुल्ने बेलामा अब